ल नमस्ते साथीहरू, मैले चाहिँ एउटा चाहिँ किन यो भिडियो बनाएको भने यो चाहिँ हाम्रो जति पनि एपमा काम गर्ने साथीहरू, ग्रहब, उबर, डोरड्यास सबै साथीहरूको चाहिँ एकाउन्ट चाहिँ डिएक्टिभ भएको, धेरै एकदम डिएक्टिभ भएको कारणले गर्दाखेरि मैले अहिले छोटो भिडियो बनाएको छु। कारण किन बेसी यो हाम्रो ग्रुप चाहिँ अहिले 1200-1500 जनाको ग्रुप छ, दुई तिनवटा ग्रुप गरेर। त्यसमा चाहिँ अहिले यो महिना, यो हप्ता मात्रै अलमोस्ट 10-12 जनाको चाहिँ एकाउन्ट डिएक्टिभ भइसक्यो। त्यही कारणले मैले क्विक एन्ड फास्ट बनाउँदैछु यो भिडियो चाहिँ। यो अब त्यस्तो एउटा कस्तो भने, जब एकाउन्ट चाहिँ काम गर्दै जाँदाखेरि एकाउन्ट सेयरिङ भनेर आउँछ, त्यो सेयरिङ भन्ने बित्तिकै तपाईँले काम स्टप गर्नुहोस् एक नम्बर। दुई नम्बर तपाईँले के गर्नुहोस्, एकाउन्टमा तपाईँ सेल्फी पिक्चर मागेको छ सेल्फी दिनुहोस्। तपाईँको एकाउन्ट सेयरिङ भनेछ भने तपाईँको मोबाइल स्विच अफ गरेर अन गर्नुहोस् अर्को नम्बर। अनि अर्को नम्बर के गर्नुहोस् भने तपाईँको सेटिङमा गरेको त मोबाइल अफ गरेर अन भयो होइन, तपाईँको कुनै पनि डिभाइस, तपाईँको न घरमा ल्यापटप, आइप्याड, अर्को फोन यताउता छ भने पनि दुईवटा सेयरिङ भएको थाहा छ भने पनि डिएक्टिभ हुने भयो, त्यसलाई पनि अपडेट गरेर एउटा मात्रै गर्नु पऱ्यो। अनि अर्को के चाहिँ तपाईँले त्यहाँ रिभ्यूमा आएको छ, रिभ्यूमा पनि तपाईँले के लेख्नुपर्छ, "Only I am using this account, nobody के use account" भनेर चाहिँ मैले मात्रै युज गरेको छु यो एकाउन्ट, अरूले गरेको छैन भने एउटा म्यासेज पनि लेख्नुपर्ने हुन्छ। अनि तपाईँको एउटा सेल्फी माग्दाखेरि तपाईँले त्यही फोनबाट ट्याक्क ट्याक्क फोटो खिचेर सेल्फी आफ्नो नै फोटो हाल्नुहोस् है। अनि अर्को चाहिँ तपाईँको अरूबाट भएन होइन, जुन छ त्यहीँबाट माग्नु पऱ्यो। अनि त्यो भयो। अनि त्यसको चाहिँ है, अनि त्यसमा पासवर्ड पनि चेन्ज गर्नुहोस्, मोबाइलको पासवर्ड पनि चेन्ज गर्नुहोस्। त्यो एकाउन्टको, मोबाइल भन्छ त्यो एकाउन्टको, त्यसलाई साइन आउट गरेर साइन इन गर्नुहोस्, त्यसलाई पासवर्ड पनि चेन्ज गर्नुहोस्। अनि अर्को चाहिँ के हुन्छ भने त्यो चाहिँ त्यस कारणले गर्दाखेरि एकदम फास्ट डिएक्टिभेट भएको छ होइन। अनि अर्को चाहिँ के गर्नु छ, अर्को पनि अप्सन के छ भने सेटिस्फ्याक्सन अनि एउटा चाहिँ क्यान्सलेसन, अनि त्यहाँ चाहिँ अर्को के छ, के भन्छ, रिभ्यू। सबैभन्दा सेटिस्फ्याक्सन तपाईँको 100सम्म त धेरै राम्रो, तर 95भन्दा माथि हुनु पऱ्यो है। 95भन्दा मुनि बन्यो भने तपाईँको एकदम हाई रिस्क भयो। 95 त धेरै राम्रो, तर तपाईँको कस्तो छ भने एक्सेप्टेसन कम भएर केही प्रब्लम भएन, तर सेटिस्फ्याक्सन चाहिँ तपाईँको 100 भएको धेरै राम्रो होइन, एक त्यो। अनि अर्को कुरा चाहिँ कसो हुन्छ भने तपाईँको चाहिँ त्यसमा चाहिँ के हुन्छ भने अर्को चाहिँ के सेटिस्फ्याक्सन होइन। अनि अरू अब अर्डर कतैबाट अब लिनु पऱ्यो, तपाईँको यो कुनै पनि इलेक्ट्रोनिक सामानबाट चाहिँ एकदम छिटोभन्दा छिटो चाहिँ तपाईँको के अरे एकाउन्ट डिएक्टिभ हुनसक्छ। अनि के अरूबाट यसको मतलब एउटा डेलिभरी अथवा कुनै कामहरू डेलिभरी गर्यो, तर तपाईँको एकाउन्ट एकदम राम्रो छ, तर इलेक्ट्रिक सामानमा पिसी रिचार्ज, एप्पल यस्तोहरूमा चाहिँ तपाईँको इलेक्ट्रिक सामानहरूमा चाहिँ त्यो एकजनाले मात्र कम्प्लेन गर्यो भने पनि तपाईँ एकाउन्ट गयो है त। त्यस कारणले अब छिट्टो क्विक भन्दाखेरि चाहिँ फोटो सेल्फ लिनु पऱ्यो होइन, पासवर्ड चेन्ज गर्नु पऱ्यो। अरू डिभाइसमा कतै मोबाइल यताउता कतै अन्तमा ओपन छ कि तपाईँका एकाउन्ट, त्यो याद गर्नु पऱ्यो। त्यो छैन भने मोबाइल अफ गरेर अन गर्नु पऱ्यो। अनि अर्को डिभाइसमा छ कि छैन भनेर त्यो तपाईँको मोबाइलको सेटिङमा नि हेर्नु मिल्छ क्या। त्यो सेटिङमा हेर्देखि त्यहाँनिर एउटा रातो अक्षर आएको हुन्छ। त्यो रातो अक्षर आउँदाखेरि तपाईँको त्यो मोबाइल अपडेट भनी भनिरहेको, त्यसमा पनि अपडेट गर्ने। अनि त्यसरी तपाईँको अरू डिभाइसमा दुई तिनवटा त आइक्लाउडमा अप एन्ड डाउन भएर यसरी देखाएको छ भने पनि त्यसो भने छिटो छिटो डिएक्टिभ हुन्छ। अनि तपाईँको त्यो मोबाइल सेयरिङको त्यो चाहिँ यो एकाउन्ट सेयरिङ भनेर आउने बित्तिकै तपाईँले एकदम फास्टभन्दा फास्ट रिभ्यू दिएर विथिन, मतलब आजको आजै सबै दिएर चाहिँ एकदम फास्ट गरेर सिद्धाउनु राम्रो गर्नु भने छिटो हुन्छ। न त 2-3 दिन वेट गर्नु भने तपाईँको डिएक्टिभ भइरहेको छ। किनभने यसको रिजन चाहिँ कसरी थाहा भयो भने तपाईँको यो अहिलेको यो मतलब यो 2 हप्ताको अन्तरालमा 12देखि 15 जनाको डिएक्टिभ भएको छ एकाउन्ट। सबैको रेसियो हेर्दाखेरि प्रब्लम चाहिँ सेम छ कि। त्यस कारणले मैले यो छोटो भिडियो बनाएको होइन। साथीहरूलाई कस्तो लाग्छ, केही कमेन्ट यताउता छ भने छोड्नु होला है त। त्यही भनेर है त। हस्, सबैको जय होस्। हाम्रो चाहिँ अब यो 1200-1500 जनाको चाहिँ यो सबै यो एउटाको एपमा त सबै एपको है, यो प्रब्लम चाहिँ कस्तो भने सबै एपको सेम प्रब्लम आइरहेछ। डोरड्यास, उबर, लिफ्ट, के अरे, ग्रहब, सबैको प्रब्लम चाहिँ सेम आइरहेछ। त्यही भनेर मैले यो छोटो भिडियो बनाएको। साथीहरूलाई कस्तो लाग्छ रिभ्यू कमेन्ट छोडिदिनु होला है त। Okay, thank you so much है त। Thank you so much watching है। सबैको दिन जय होस्। Okay, bye.